यो देशमा हामीले पटक पटक गाली गर्ने हाम्रा संसदहरू, हाम्रा प्रधानमन्त्रीज्यूहरूले आज सबैलाई छाती फुलाउने काम गर्नुभयो। सबैको छाती चौडा भएको छ। अन्तत नेपालले जित गरेको छ। यो दिनका लागि सिङ्गो सरकारलाई पनि दबाब थियो। अन्तत यो कार्यक्रम संसदद्वारा पारित भएको छ।
यो नेपाल सरकारलाई हामी चाहिँ अहिलेका प्रधानमन्त्री नेपाल सरकार लगायत राष्ट्रको पक्षमा उभिने सम्पूर्णको पक्षमा चाहिँ हामी तयार छौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी
अब यो ऐतिहासिक विजय हो, यो 3 करोड नेपाली जनताको विजय हो। हाम्रो गुमेको अतिक्रमण गरेको भूमि लिम्पुवाधुरा कालापानी क्षेत्रलाई आज चाहिँ सरकारले आज सबै के अरे दलका राजनीतिक दलका नेताहरूको सहमति र सहकार्य अनुरूप र जनताको त्याग र बलिदानको चाहिँ सङ्घर्षबाट आज लिम्पुवाधुरा कालापानी लिपुलेख हाम्रो भूमि हो।
हामी खुलेर विरोध गर्न सक्छौँ, नराम्रो पक्षको खुलेर विरोध गर्न सक्छौँ, राम्रो पक्षको खुलेर सपोर्ट गर्न सक्छौँ। राम्रो पक्षलाई राम्रो भन्ने र नराम्रो पक्षलाई विरोध गर्न पाउने हाम्रो अधिकार।
सारा नेपालीको सफलता हो। सम्पूर्ण देशवासी राजनीतिक दलहरूलाई, नेपाल सरकारलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई बधाई, शुभकामना तथा
फेरि हामीभन्दा धेरै पछाडि जन्मिएको भारत इस्ट कम्पनी, जसले हामीलाई भाइ भनेर।
नेपाल युट्युब च्यानलमा म अर्जुन शिवकोटी यहाँहरूलाई स्वागत गर्दछु। यहाँ देख्दै हुनुहुन्छ, यहाँले गोविन्द बोहरा, मङ्गल थापा लगायत एउटा युवाहरूको चाहिँ एउटा समूह देखिन्छ। यसको अर्थ हो आज संसदको 258 जनामा 258 जना 100%बाट नयाँ नक्सा पारित भएपछि यसैको खुसियालीमा महाराजगञ्ज चक्रपथमा दियो बाल्ने अर्थात् शान्तिको प्रतीक we win the game, अर्थात् हामीले जित्यौँ भन्ने कुरालाई लिएर उहाँहरू अगाडि बढाउँदै हुनुहुन्छ। हामी क्रमशः देख्दैछौँ उहाँहरूको पाइला अगाडि बढिसकेको छ। दर्शकबिन, यसको अर्थ मैले पटक पटक पनि भन्ने गरेको छु, अनेकता बीच एकता भनेको नेपालीको महान एउटा सोच, महान कन्सेप्ट आज देखिन्छ। अगाडि हाम्रो सैन्य साथीहरू पनि आउनु भइरहेछ, तर यसको उद्देश्य कुनै उत्तेजनात्मक नभइकन, उत्तेजनात्मक काम नभइकन एउटा राष्ट्र र राष्ट्रियताको काम भएकोले हामीलाई आश छ प्रशासनद्वारा पनि हामीलाई सहयोग हुनेछ। उहाँहरूको लागि पनि यो जितको गेम हो, हाम्रो लागि पनि हो। यहाँ अगाडि पङ्क्तिमा देख्दै हुनुहुन्छ मङ्गल थापाज्यू हुनुहुन्छ, गोविन्द बोहराज्यू हुनुहुन्छ। उहाँहरू भन्दै हुनुहुन्छ आज यो देशमा हामीले पटक पटक गाली गर्ने हाम्रा संसदहरू, हाम्रा प्रधानमन्त्रीज्यूहरूले आज सबैलाई छाती फुलाउने काम गर्नुभयो। सबैको छाती चौडा भएको छ। अन्तत नेपालले जित गरेको छ। संसदलाई पनि धन्यवाद प्रकट गर्दछ हाम्रो च्यानलले, हाम्रो गोविन्द सरले, हाम्रो विष्णु ओलीजीले। यस्तै क्रममा हाम्रा बुद्धिजीवी दिनेश जोशी पनि हुनुहुन्छ, जसले चाहिँ प्रत्येक कुरामा राष्ट्र र राष्ट्रियताका कुराहरूमा कहिले कम्प्रोमाइज गर्नुभएको छैन। दर्शकबिन, हामी नारायण गोपाल चोक लगभग चक्रपथ महाराजगञ्जको नारायण गोपाल चोकमा अहिले यो कार्यक्रम भइरहेछ। यहाँले देख्न सक्नुहुन्छ ऐतिहासिक दीप प्रज्वलन कार्यक्रम, अर्थात् नेपालको एउटा विजयको रूपमा यसलाई लिन्छ। हाम्रो लिपुलेख कालापानी, हाम्रो लिपियाधुरा आएको दिन, यो दिनको लागि सयौँ अभियन्ताहरूले जेल जानुभएको थियो। यो दिनको लागि सयौँ नेपालीहरू युट्युब र अन्य च्यानलमा 24 घन्टा हेर्नुहुँदै थियो। यो दिनका लागि सिङ्गो सरकारलाई पनि दबाब थियो। अन्तत यो कार्यक्रम संसदद्वारा पारित भएको छ। 100% संसदज्यूहरू जसले पारित गर्नुभयो उहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। आज हामीलाई लाग्दछ जुन नारायण गोपालजी नेपालको स्वर्गीय सम्राट हुनुहुन्छ, उहाँ सायद यदि आज हामीलाई उहाँको आत्माले हेर्छ भने धन्यवाद छ नेपाली युवा जेनेरेसन, धन्यवाद छ नेपालीपन, तिमीले आफ्नो राष्ट्रको लागि मैले गीत गाएर गएँ, तिमीले लिपुलेख फर्कायो भन्दै हुनुहुन्छ होला। यसैमा यहाँ वडाध्यक्षज्यू पनि आउनुभएको छ भन्ने भर्खरै मैले समाचार पाएको छु। यसमा अलिकति हजुरसँग प्रश्न गर्न चाहेँ। दर्शकबिन, दियो बलेको छ राष्ट्रको लागि। राष्ट्रको यो एउटा यस्तो जित हो जुन जित पछाडि सम्भवतः न कसैको लडाइँ न कसैको झगडा, एउटा नयाँ युगको सुरुवात छ। लिपुलेख र कालापानीको नवजीवन सुरु भएको छ। आज पछाडि सरिता गिरी जस्ता मानिसहरूलाई प्रश्न गर्छ यो देशले, तिमी र नेपाली बिचको फरक के हो? यही दियोबाट हुन्छ। यो दियो नेपाली जितको दियो, यो दियो लिपुलेक र कालापानीको जितको दियो, यो दियो मङल थापा र गोविन्द बोहरा लगायत डाक्टर सुरेन्द्र भण्डारी, हाम्रो ज्ञानेन्द्र साई जति पनि हुनुहुन्छ अभियन्ताज्यूहरू, हेमराज थापा, आज यसैको लागि गर्दा हेमराजजी हिरासतमा हुनुहुन्छ, तर जित भएको छ। यसैको विषयमा अलिकति म यहाँलाई सोध्छु, यो जितलाई यहाँले कसरी लिनुहुन्छ?
अनि यो एकदम नेपालको जित हो, यो नेपालीको जित हो। जो न्यायप्रेमी नेपाली जनता छन्, यो भारतीय हस्तक्षेपको विरुद्धमा नेपाली जनताहरू एकजुट भएका छन्, यसको आभास हो। यो नेपाल सरकारलाई हामी चाहिँ अहिलेका प्रधानमन्त्री नेपाल सरकार लगायत राष्ट्रको पक्षमा उभिने सम्पूर्णको पक्षमा चाहिँ हामी तयार छौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी नेपालीहरू एक छौँ। यसै गरी राष्ट्र सङ्कटमा पर्दाखेरि हामी जसरी नै लड्न तयार छौँ भन्ने यो चाहिँ एउटा प्रतिनिधि उदाहरण पनि हो। त्यसकारण साम्राज्यवादी र भारतीय विस्तारवादीहरू चाहिँ अब तर्सिन्छन्, यो डराएका छन् होइन।
हजुर, यसलाई एउटा जितको रूपमा मनाइयो। मङल थापाजीलाई यही प्रश्न गरेँ, आज यति धेरै अभियन्ताको लडाइँ थियो, स्वागत सर, डाक्टर सुरेन्द्र भण्डारी, तपाईँ आफै, हेमराजजी, ज्ञानेन्द्र साई, जति पनि अभियन्ता हुन्छ हरेक मान्छे यो जितको पर्खाइमा थियो, यो जितलाई कसरी लिनुहुन्छ?
अब यो ऐतिहासिक विजय हो, यो 3 करोड नेपाली जनताको विजय हो। यो विजयमा चाहिँ के अरे सङ्घर्ष गरेर, आफ्नो बलिदान गरेर, आफ्नो त्याग गरेर जसरी चाहिँ आज लिम्पुवाधुरा कालापानी लिपुलेक क्षेत्रलाई आफ्नो नेपालको चाहिँ के अरे संविधान, दोस्रो संविधान संशोधन गरेर प्रतिनिधि सभाबाट जुन खालको ऐतिहासिक चाहिँ एउटा सर्वसमितिबाट चाहिँ 100% बहुमतबाट जसरी चाहिँ पारित भएको छ, पक्कै पनि यो एउटा राष्ट्रियताको एउटा झल्काउने जुन खालको सन्दर्भमा विभिन्न खाले के अरे सामाजिक अभियन्ताले सामाजिक रूपान्तरण चाहने, देशको उन्नति प्रगति चाहने चाहिँ साथीहरूको सङ्घर्षले गर्दा आज चाहिँ हाम्रो गुमेको अतिक्रमण गरेको भूमि लिम्पुवाधुरा कालापानी क्षेत्रलाई आज चाहिँ सरकारले आज सबै के अरे दलका राजनीतिक दलका नेताहरूको सहमति र सहकार्य अनुरूप र जनताको त्याग र बलिदानको चाहिँ सङ्घर्षबाट आज लिम्पुवाधुरा कालापानी लिपुलेक हाम्रो भूमि हो, हाम्रो भूमि हो भनेर जुन खालको चाहिँ नेपालको संविधान अनुसूची 3 मा समावेश गरेर जुन खालको नेपालको पहिचानलाई, नेपाल आमाको अस्मितालाई झल्काउने जुन खालको चाहिँ आज अतुलनीय भूमिका गर्ने साथीहरूलाई म ती दिग्गज व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिँदै अब चाहिँ हाम्रो एउटा मात्र उद्देश्य हो, यही सँगसँगै लिम्पुवाधुरा कालापानी सँगसँगै गुमेका टिस्टा र त्यो काँडा के अरे काँगडा चाहिँ जस्ता भूमिहरूलाई हामीले फर्काउनुपर्छ। किनभने हामी यो देशको चाहिँ रूपान्तरण चाहने भने, यो देशको विकास, आर्थिक उन्नति र प्रगति चाहने भने सम्पूर्ण देशभक्त युवाहरू पार्टी र सिद्धान्तभन्दा माथि रहेर नेपाल आमा राष्ट्रको र भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ म भन्न चाहन्छु। अर्जुन,
यही विषयमा म तपाईँसँग आउनेछु। आउनुभन्दा अगाडि हाम्रा बुद्धिजीवी दिनेश सरसँग यही प्रश्न गर्छु, आज कस्तो फिल भइरहेछ तपाईँलाई? धेरै समय सङ्घर्ष गर्नुभयो, लडाइँ गर्नुभयो, अन्तत जित आयो,
होइन, यो खुसीकै पल हो, किनभने हामी सार्वभौम सम्पन्न नेपालीहरू हामी खुलेर विरोध गर्न सक्छौँ, नराम्रो पक्षको खुलेर विरोध गर्न सक्छौँ, राम्रो पक्षको खुलेर सपोर्ट गर्न सक्छौँ। जसरी हामीले सरकारको विरोध हामीले ब्ल्याकआउट गरेर त्यो दिनमा पनि गरेका थियौँ र अहिले सरकारले गरेको सराहनीय पक्षलाई हामीले दीप प्रज्वलन गरेर खुसी मनाएका छौँ। राम्रो पक्षलाई राम्रो भन्ने र नराम्रो पक्षलाई विरोध गर्न पाउने हाम्रो अधिकार, मौलिक अधिकार हामीसँग छ।
मौलिक अधिकार हो।
हामी यसको सधैँ यसको मूल्य र मान्यता अनुसार नै हामी चल्छौँ।
सर, म तपाईँसँग आएँ, यहाँ युवा पनि हुनुहुन्छ, यो कन्सेप्ट पनि तपाईँले तयार पार्नुभएको हामीले सुनिरहेछौँ। हातमा तपाईँको आज बत्ती, धुपबत्ती बलिरहेछ, यसलाई कसरी लिनुहुन्छ यो सफलतालाई?
यो सफलता समग्रमा सारा नेपालीको सफलता हो। यसमा कसैले पनि जस लिने भन्दा पनि यसमा सर्वप्रथम अहिलेको नेपालको सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण राजनीतिक दललाई विशेष धन्यवाद, सम्पूर्ण बुद्धिजीवी सर्कल जो जो यो अभियानमा लाग्नुभयो। हाम्रो गुमेको त नभनौँ, हिजो कसैले भोगचलन गरिरहेको, हिजो कसैले त्यसमा अतिक्रमण गरिरहेको जमिनलाई अहिलेको सरकार, अहिलेको राजनीतिक पार्टी, अहिलेका विभिन्न बुद्धिजीवी सर्कलहरूले पुनः यो हाम्रो स्वाभिमान हो, यो हाम्रो शिर हो भन्ने हिसाबले फिर्ता लिएर आउनु भएको छ। त्यसको लागि सम्पूर्ण देशवासी राजनीतिक दलहरूलाई, नेपाल सरकारलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई बधाई, शुभकामना तथा धन्यवादसहित हामीले यो संस्थाको तर्फबाट, अग्रिम बाँसबारीको तर्फबाट, यसको सहकारी संस्थाको तर्फबाट अध्यक्ष हो म।
यो हजुरहरूको संस्था हो, अग्रिम बाँसबारी बचत तथा ऋण हजुर संस्थाको यहाँ हजुरले मैले वडाध्यक्षज्यू पनि आउनु भएको छ भने म वडाध्यक्षज्यूसँग पनि केही कुराहरू गर्न चाहन्छु। दर्शकबिन, यो खुसियाली साट्नका लागि आज हरेक नेपाली, चाहे पार्टीमा हौँ, चाहे कुनै चाहिँ संस्थामा हौँ, चाहे वडाध्यक्ष, चाहे मेयर, सबैको एउटै स्वर छ, सबै खुसी छौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नै वडामा पहिलो खुसियाली उहाँ जस्ता युवाहरूले गर्नुभयो?
यो नेपालीको गर्वको कुरा हो र भन्नुपर्दाखेरि हामीभन्दा धेरै पछाडि जन्मिएको भारत इस्ट कम्पनी जसले हामीलाई भाइ भनेर होइन सानो दर्जामा राखेर अतिक्रमण गरेर विस्तारवाद चाहिँ गरेर चाहिँ जुन भूमि हाम्रो चाहिँ अकुपाई गरिरहेको थियो, आज साँच्चीकै हामीले यो भूमि ल्याउन सक्यौँ।
हजुर,
योभन्दा ठुलो गर्वको दिन आज नेपालको ऐतिहासिक यो गर्व दिन हो। सँगसँगै हामी आज संसदमा विभिन्न राजनीतिक दलहरू सबै एकै ठाउँमा बसेर चाहिँ एउटा निर्णय गरेको चाहिँ यो एकदमै अपूर्व चाहिँ के अरे अविस्मरणीय क्षणमा चाहिँ हामी साह्रै गर्वित छौँ। र अझै यो मात्रै होइन, हाम्रो नेपालीको धेरै पिलरहरू चाहिँ इन्डियन भूमिले चाहिँ तपाईँको चाहिँ भत्काएर चाहिँ अतिक्रमण गरेका छ, त्यो ठाउँलाई पनि अगाडि बढ्नको लागि यो हाम्रो चाहिँ साहस भयो। चाहिँ
एउटा प्रश्न, जस्तो एकजना विजय लामा पश्चिमको सांसद, अहिले मैले ठाउँ बिर्सेँ, उहाँले 5 किलोमिटर तारेबार लाउनु भयो भनेपछि पद चाहिँदो रहेनछ राष्ट्रको लागि काम गर्न, होइन?
चाहिँदैन त राष्ट्रको लागि त जीवन बलिदान गर्नुको लागि, राष्ट्रको बलिदानको लागि कुनै पनि पद चाहिँदैन, सपुत छोरा हुनुपर्छ मात्र।
हजुर, सपुत छोरा हुनुपर्छ। धन्यवाद वडाध्यक्षज्यू, तपाईँ एउटा भाग्यमानी वडाध्यक्ष हुनुहुन्छ जसको क्षेत्रमा पहिलोचोटि नेपालको नक्सा आइसकेपछि बत्ती बलेको छ।
हजुर, धन्यवाद।
धन्यवाद छ यहाँ। सर, म यहाँसँग आउन चाहन्छु। म आफैले पनि सम्माननीय प्रधानमन्त्री केपी ओली लगायतलाई पटक पटक झस्क्याउने काम गरिरहेको थिएँ, तपाईँहरूले युवाहरूले पनि गर्नुभयो। आज हामी एप्रिसिएटको हिसाबमा गल्ती गर्नेलाई सजाएर राम्रो काम गर्नेलाई अवार्ड दिन्छौँ। सरकारलाई केही भन्न चाहनुहुन्छ कि सारा 258 सभासद, प्रतिनिधि सभासदलाई?
अब युवाहरूको जुन योगदान छ, युवाहरूले यदि नझस्काइदिएको भए हाम्रा अहिले भएका सम्पूर्ण नेताहरू वयोवृद्ध हुनुहुन्छ। वयोवृद्ध नेताहरूलाई युवाहरूले काँध थापेर नै उहाँहरूले पनि देशको लागि एउटा त्याग गर्नुभएको छ होइन। उहाँहरूले पनि मर्ने बेलामा एउटा इतिहासमा नाम लेखेर जानुभएको छ। त्यसको लागि सम्पूर्ण राजनीतिक दलका वृद्ध नेतादेखि लिएर सम्पूर्ण देशमा जति पनि अहिले यो लिपुलेख र कालापानीको लागि झस्काउने भनौँ न सम्पूर्ण युवाहरूलाई विशेष धन्यवाद। र यहाँ आज हामीले यो जुन नक्सा, नयाँ नक्सा जुन जारी भएको छ संसदबाट, त्यही कार्यक्रममा यहाँ आएर तपाईँहरूले पनि एउटा साथ दिनुभयो। तपाईँहरूले जुन यसरी मिडियामा आएर दिनुभएको पनि एउटा लिपुलेखको लागि एकदम भनौँ न नेपालको भूमि फिर्ता ल्याउनको लागि तपाईँहरूको सहयोग पनि सराहनीय छ। यसको लागि तपाईँहरूलाई पनि धन्यवाद र यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै पुनः म एकपल्ट नेपालमा जति पनि राजनीतिक दलहरू छन् तेरो र मेरो नभनिकन देशको लागि सबैले एकजुट भएर लाग्नु भएको छ। सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण नेताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई। दर्शकबिन, सिमसिम पानी परिराखेको छ, मौसम कालो छ, एक किसिमको डरलाग्दो इन्भाइरोमेन्ट छ, तर नेपाली युवा, नेपाली व्यक्तित्वबीच आज यो साहस, यो यति खुसी तपाईँले हेर्न सक्नुहुन्छ। बत्ती बलिराखेको छ नारायण गोपालको मूर्तिको तल, अर्थात् नेपालले एउटा अचम्मै एउटा शक्तिशाली विजयको रूपमा गर्थ्यो। पटक पटक नेपाललाई झुकाउने विस्तारवाद इन्डिया विरुद्धको पहिलो इन्डियालाई झुकाएको हाम्रो दियोले झुकाएको छ। हाम्रो नारायण गोपालको मूर्ति नजिक जुन दियो बल्या छ, यो शान्तिको प्रतीक हो, यो जितको प्रतीक हो, यो नयाँ आयामको प्रतीक हो। आज देख्न सक्नुहुन्छ हामी यो अवस्थामा स्याबास भन्न चाहन्छौँ ती सारा नेपाली जसले चाहिँ आन्दोलन गर्नुभयो, जसले चाहिँ आफूलाई जेलमा राखेर पनि राष्ट्रको लागि एक मिनट पनि झुक्नु भएन। हामी स्याबास दिन्छौँ ती अभियन्ताहरूलाई जसले खाना नखाई, पानी नखाई, कोरोनाले यत्रो महामारी गर्दा पनि तपाईँ प्रत्येक दिन मण्डलामा उफ्रिनुभयो। हामी स्याबास गर्छौँ सबै मानिसहरू जो संसद हुनुहुन्छ, जो प्रतिनिधि सभामा हुनुहुन्छ, जसले देशलाई प्रधानमन्त्रीत्वको पद गर्दै जाँदा सम्माननीय प्रधानमन्त्रीलाई पनि हामी धन्यवाद दिन्छौँ। यो जित नेपालको हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो जितमा रमाउँदै गर्दा हाम्रो अगाडि गोविन्द बोहरा हुनुहुन्छ, हातमा यो बत्ती लिएर, धुप लिएर उहाँ बस्नु भइरहेछ। सँगसँगै अरू अन्य अभियन्ताहरू हुनुहुन्छ। यो खुसीको पलमा तपाईँहरूलाई हामी खुसीको क्षण देखाउँदैछौँ। यो जित नेपालको जित हो, यो जित लिपुलेखको जित हो, यो जित कालापानीको जित हो, यो जित लिम्पियाधुराको जित हो। यस्तै तपाईँले छिट्टै अर्को धुप देख्न सक्नुहुन्छ जुन जित एमसिसी विरुद्ध गइसकेपछि नेपाली युवाहरूले फेरि यसै चोकमा, यसै ठाउँमा एमसिसी विरुद्धको जित पनि देखाउनुहुन्छ। यो कार्यक्रम हुँदाहुँदै अहिले हाम्रो अगाडि धेरै साथीहरू आउनु भइरहेछ। हाम्रो मेकिङ नेपालका टिमका हरि पाठक पनि आउनु भइरहेछ। तपाईँसँग सोध्न चाहन्छु, कस्तो लाग्यो यो जित?
होइन,
तपाईँले पनि धेरै समय कुद्नु भएको थियो।
साह्रै खुसी लागेको छ। यो अब पास भएकोमा हामी सम्पूर्ण नेपालीहरू गौरवान्वित छौँ। अब जसरी आज चाहिँ हाम्रो नक्सामा पारिएको छ, त्यसै गरी अब यो कूटनीतिज्ञ पहल पनि होस् भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। तपाईँ पनि प्रत्येक कुरामा हुनुहुन्थ्यो, चाइनिजका कुराहरूदेखि लिएर त्यसमा पनि तपाईँको रोल थियो। आज तपाईँ जस्ता युथहरूको कारणले जुन बत्ती बल्या छ यसलाई कसरी लिनुहुन्छ? जितको बत्ती, लिपुलेक र कालापानीको जितको बत्ती।
यो एकदमै जितकै एउटा चिनारी हो। विगत लामो समयदेखि भारतले हामीप्रति हेपिरहेको एउटा हेपा प्रवृत्तिको आज अन्त भएको छ। एक किसिमले हामीले एउटा ठुलो जितको एउटा दिन भएको हुनाले अहिले हामी यो एउटा मनाइराखेका छौँ। यो राम्रो कुरा हो। म लगायत सबै नेपाली बुझक्कट व्यक्तिहरू अहिले खुसी नै छन् भन्ने कुरा मेरो बुझाइ छ।
धन्यवाद छ यहाँलाई।